नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, यति बेला स्थानीय तहको निर्वाचनले चर्चा परिचर्चा बजारमा हल्ला फिजिएको छ। स्थानीय तहको निर्वाचनले राम्रो मार्केट लिइरहेको छ। विशेष गरी स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएको 4.5 वर्ष दोस्रो चरणको निर्वाचन र पहिलो चरणको निर्वाचनका लागि 5 वर्ष पुग्न लागेको छ। विशेष गरी स्थानीय तहमा निर्वाचनको सुरुवात हुँदै गर्दाखेरि, निर्वाचन गर्ने अभियान चलिरहँदाखेरि स्थानीय तहका जनप्रतिनिधि नागरिकले अपेक्षा गरे अनुसारको विकास गर्न साँच्चीकै सके त? विगतमा सिंहदरबारको अधिकार नागरिकको आफ्नै घर दैलोमा आउने आशा अपेक्षामा रहेका नागरिकहरूले जनप्रतिनिधिप्रति गरेका आशा अपेक्षा के पुरा भए? निर्वाचन आयोगले विशेष गरी यही जेठ 4 गते नागरिकहरूलाई अर्थात् चाहिँ विशेष गरी सरकारलाई आह्वान गरिसकेको छ निर्वाचनको तयारीमा जुट्न, स्थानीय तहको निर्वाचनको तयारीमा जुट्न। यो भनिरहँदा स्थानीय तहका जनप्रतिनिधिहरू चाहिँ यो बेला के कसरी अगाडि बढिरहेका छन्? स्थानीय तहमा विशेष गरी नागरिकप्रति गरेका बाचाहरू साँच्चीकै पुरा गर्न सके जनप्रतिनिधिले? दर्शकवृन्द, आजको कार्यक्रम बाराको निजगढ नगरपालिकामा केन्द्रित रहनेछ। यसका लागि आज मसँग हुनुहुन्छ निजगढ नगरपालिकाका मेयर सुरेश कुमार खनाल। कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब स्थानीय तहको निर्वाचनको चहल पहल सुरु भएको छ मेयर साहब। तपाईँहरू निर्वाचित भएको त तपाईँहरूको दोस्रो तेस्रो चरणको निर्वाचनबाट तपाईँ निर्वाचित हुनुभयो भनेको असोजमा तपाईँहरू निर्वाचित हुनुभयो, 4.5 वर्ष पुगिसकेको छ। अब यो भनिरहँदाखेरि 5 वर्षका लागि तपाईँहरू शपथ ग्रहण गरेर आउनुभयो, 4.5 वर्षमा अब तपाईँहरू विदाई भएर जाँदै हुनुहुन्छ, तपाईँहरूको कार्यकाल सकिँदैछ। निर्वाचन आयोगका अनुसार नागरिक मास 4.5 वर्षसम्म रहेर तपाईँहरूले जनताको सेवा गर्नुभयो, सिंहदरबारको अधिकार नागरिकै घर छेउबाट सेवा प्रवाह गर्नुभयो, कस्तो लागिरहेको छ? 4.5 वर्षमै तपाईँहरू अब जान लाग्दै हुनुहुन्छ होइन, कति पुरा गर्नु? मैले यस अर्थमा भने कि तपाईँहरूले 5 वर्षका लागि महत्त्वपूर्ण योजना बनाउनु भएको थियो, त्यो योजनाले पूर्णता पाउने भएन। स्थानीय तहको निर्वाचन जेठमै गर्न उपयुक्त छ। यहाँबाट सुरु गरौँ।
अब यो यस्तो हो, विशेष गरी अब यो केन्द्रीय सरकारले निर्वाचन सम्बन्धी हेर्ने विषय भएको र संविधान र कानुन दुईटैलाई मध्यनजर राखेर र देशले दिनुपर्ने निकास जुन स्थानीय निकाय नहुँदै गर्दाखेरि हामीले 16-17 वर्ष भोगेका इतिहासलाई पनि मध्यनजर गर्दै हिजोको दिनमा जुन देश एउटा द्रुत गतिमा विकासको अवधारणामा जान्थ्यो त्यो रोकिएको कुरा सर्वविदितै छ।
हो,
र हामी संविधान र ऐन बाजिएको कुरालाई लिएर निर्वाचन हामीले पर सार्दै गर्दा भोलि त्यही अवस्था हिजोकै दिनको अवस्था कुनै कतङ्काले सिर्जना भयो भने यो देश ठुलो दुर्घटनामा जान सक्छ भन्ने कुरा मेरो एउटा व्यक्तिगत र मेरो आफ्नो धारणा पनि हो। र सँगसँगै सबै राजनीतिक पार्टीको एउटा समन्वयकारी भूमिका जुन हिजोको दिनलाई सम्झेर र स्थानीय निकाय चाहिँ जनप्रतिनिधि निधिविहीन बनाएर लानुपर्छ भन्ने मान्यता मेरो हो। मेरो भनाइ बुझाइ त्यही छ।
अब तपाईँहरू निर्वाचित भएको 4.5 वर्ष पुगेको छ। तपाईँको विशेष गरी स्थानीय तहमा चाहिँ विगत र वर्तमानलाई नागरिकले अहिले समीक्षा गर्न थालेका छन्। धेरै ठाउँमा स्थानीय तहमा जनप्रतिनिधिले अपेक्षा अनुसार विकास गर्न सके, धेरै ठाउँमा सकेनन् होइन। तपाईँहरू चाहिँ निर्वाचित भएर आउँदै गर्दाखेरि, शपथ ग्रहण भएर आउँदा गरेर आउँदाखेरि कस्तो अवस्था थियो निजगढ नगरपालिका, अहिले कति परिवर्तन भयो?
तपाईँ हामीले बुझेको कुरा हो र हाम्रो संविधानले पनि दिएका अधिकारभित्र रहेर र कानुन, देशको कानुनले दिएको अधिकारभित्र रहेर र राज्यको पुनर्संरचना हुँदै गर्दा तिनवटा सरकार जुन सङ्घ, प्रदेश र स्थानीय तह जुन तिनवटा सरकार छ त्यो बिचमा संविधानले दिएको आफ्नो अधिकार क्षेत्रभित्र रहेर हामीले कार्य सञ्चालन गर्दै आएका छौँ। र त्यसमा तपाईँहरूलाई पनि थाहा छ र सम्पूर्ण नेतृत्ववर्गहरूलाई पनि थाहा भएको कुरा हो। सुरुवातको समयमा स्थानीय सरकार सञ्चालन गर्न ठुलो जनशक्तिको कारणले अभाव थियो। तैपनि हामीले जे जस्तो जनशक्ति भए पनि हामीले आफ्ना कार्यहरू जुन मतलब चाहिँ स्थानीय सरकारले जनताको सेवामा दिनुपर्ने कार्यहरू छन् ती कार्यहरूलाई हामीले जति सक्दो इमान्दारीपूर्वकले हामीले गर्ने कामहरू अगाडि सार्यौँ। सार्दै गर्दा पछि जनशक्तिका पनि थप पदपूर्तिहरू भए र हुँदै गर्दा हामीले जहाँ पनि हामीले गर्ने भनेको कुराहरू भौतिक पूर्वाधारका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू र त्यो मध्येमा पर्ने कुराहरू यही पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, सडक हैन, र चाहिँ मतलब चाहिँ सहर उन्मुख बनाउनको लागि त्यसका प्लानिङहरू हैन, ऐन कानुन निर्माण गर्ने कुराहरू, यस्ता कुराहरू हामीबाट ऐन कानुन निर्माण गर्ने सुरुको समयमा त हामीलाई स्थानीय सरकार सञ्चालन गर्ने ऐन कानुनहरू नै बनाउनको लागि हामीलाई धेरै समय लाग्यो। र त्यसमाथि पनि निजगढ नगरपालिका भनेको दुईटा पार्टीको सरकार हो। दुईटा पार्टीमा पनि म नेपाली काङ्ग्रेसको पार्टीको तर्फबाट मेयरको पदमा निर्वाचित भएको छु भने र मसँग 25% हजुर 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 निर्वाचित भएको र 25% नेपाली काङ्ग्रेसको त्यहाँ बाहुल्यता छ भने 75% नेकपा एमालेको उपमेयर सहितको बाहुल्यता छ अहिलेको निर्वाचित टिम।
गठबन्धन गरेर तपाईँ चुनावमा उठ्नुभयो, निर्वाचित हुनुभयो। हो, भनेको निर्वाचित अहिलेको टिम हो।
र त्यो टिमलाई मैले समन्वयकारी भूमिका गरेर र सबैको अपनत्व हुने गरी र नेपाल सरकारले दिएको अधिकार भनौँ, संविधानले दिएको अधिकारलाई जुन मतलब वडा अध्यक्षको अधिकार छ
संविधानले दिएको तपाईँहरूलाई दिएको अधिकारमा टेकेर जनताको सेवा प्रवाह गरिरहनु भएको छ, नागरिकसँग रहेर सेवा प्रवाह गरिरहनु भएको छ।
टेकेर डन्डाको सेवा प्रवाहमा सेवा प्रवाहहरू गरिरहेको छ।
मेयर साहब, अब तपाईँहरू निर्वाचन ताका नि, अब फेरि निर्वाचन आउँदैछ, मैले किन स्मरण गराएँ भने निर्वाचन ताका नागरिक समक्ष राजनीतिक दलहरूले घोषणापत्र आकर्षक लिएर आउने काम चाहिँ गर्दै नगर्ने, पटक्कै नगर्ने, भाषण चाहिँ असाध्यै मिठो बोल्ने, भाषण पनि त्यत्तिकै दिने तर काम चाहिँ नगर्ने अभ्यास थियो विगतदेखि। यसलाई चिर्न सक्नुभयो तपाईँहरूले?
सकेका छौँ हामीले।
कसरी?
भन्दैछ, म बताउँछु हजुरलाई। कुरो कहाँनिर हो भन्दाखेरि जुन विभिन्न पार्टीका प्रतिनिधिहरूले आफ्ना घोषणापत्रहरू केन्द्रीय तहबाटै सार्वजनिक हुन्छन् र स्थानीय तहबाट पनि हामी स्थानीय तहको प्रतिनिधि भएको हुनाले स्थानीय तहबाट पनि हामीले पार्टीले घोषणापत्र जारी गर्छ, जुन मतलब चाहिँ हाम्रो प्रतिनिधि जित्दै गर्दा उनीहरूले गर्ने कार्य यो हो भन्ने कुराहरू र चाहिँ मतलब चाहिँ केन्द्रीय कमिटीबाट निर्णय भएर जाने कुराहरू देशव्यापी रूपको हुन्छ।
हो,
र त्यो सन्दर्भमा केन्द्रीय र पार्टीले दिएको घोषणापत्र अन्तर्गत निजगढ नगरपालिकाको सन्दर्भमा मैले भन्नै पर्दा जुन हामीले, म धेरै त भन्न चाहन्छु, 22वटा मैले चाहिँ मेरो आफ्नो चाहिँ मतलब घोषणापत्रमा आबद्ध थिए कुराहरू, बुँदाहरू 22वटा थिए।
बुदाहरू हो, हो,
22वटा मध्येमा सबैभन्दा जटिल समस्याहरू निजगढका जस्तो नदी नियन्त्रणका कुराहरू, सुकुम्बासी समस्याका कुराहरू, अनि शिक्षाका कुराहरू, प्राविधिक शिक्षामा लानुपर्ने कुराहरू, कृषिका कुराहरू, खानेपानीका कुराहरू र चाहिँ मतलब चाहिँ 80 वर्षभन्दा माथिका वृद्धहरूलाई चाहिँ घर घरमा चाहिँ सेवा दिने कुराहरू र अपाङ्ग र अशक्त व्यक्तिहरूलाई पनि घर घरमा सेवा दिने कुराहरू र स्वास्थ्य क्षेत्रका कुराहरू थिए। ती कुराहरू पूर्ण रूपले गर्न नसके पनि धेरै अधिकतम रूपमा हामी सफल भएर गइरहेका कुराहरू छन्। हामीले घोषणापत्र। अब रह्यो कुरो के भने लक्ष्य कुनै पनि कार्य परिवर्तन भनेको एकैचोटि हुँदैन र कोही क्रमिक रूपमा हुन्छ र त्यसमा परिवर्तन गर्दै जाँदाखेरि पनि परिवर्तन मात्रै गरेर पनि हुँदैन रहेछ।
क्रमिक रूपमा हुन्छ। हो,
त्यो सँगसँगै जनचेतना पनि त्यही अनुसारले जान सक्यो भने त्यो परिवर्तनले सार्थकता पाउँछ।
हो,
नभए जनचेतना भएन र परिवर्तन मात्रै तपाईँ गर्नुहोस्, त्यसले सार्थकता पाउँदैन, त्यो दुर्घटनामै जान्छ। त्यसले गर्दा हामी सँगसँगै जनचेतना मतलब चाहिँ एउटा सामाजिक जनचेतना सहित र चाहिँ मतलब चाहिँ विकास निर्माणका कामहरू जुन जनताको अपेक्षाहरूलाई परिपूर्ति गर्ने कुराहरूमा निजगढ नगरपालिकाको मेयर र मेरो नेतृत्वमा रहेको जनप्रतिनिधिहरूबाट चाहिँ एउटा इमान्दारीपूर्वक रूपले काम गरिरहेको छौँ। र म तपाईँलाई एउटा कुरो के कुरा गर्न चाहन्छु भने जब समाजमा हामीले विकास भनेको लाने भनेको पहिलो कुरो विभेद गर्नु हुँदैन।
हो,
विभेद नहुनासाथ राजनीतिक समन्वयता पनि हुन्छ, विकास हुनु पर्यो।
समान किसिमको विकास हो।
समान किसिमको विकास मात्रै होइन, समान किसिमको व्यवहार पनि हुनु पर्यो। मैले भन्न खोजेँ विभेदको अर्थ आत्मसात गरेर अगाडि बढेको छ र त्यसमा सुधार न्यूनीकरण गर्ने क्रममा छौँ हामी र धेरै हदसम्म हामीले न्यूनीकरण गरिसकेका छौँ।
निजगढ नगरपालिकाले यसलाई आत्मसात गरेर अगाडि बढाएको छ। मेयर साहब, अब
जुन विभेद एउटा पार्टीले अर्को पार्टीलाई हेर्न नचाहने अथवा विकासका कुराहरूमा पनि र न्यायका कुराहरूमा पनि विभेद हुने जुन कुराहरू थियो त्यसलाई रोक्ने काममा र त्यसलाई न्यूनीकरण गर्ने काममा अत्यधिक रूपमा हामी अगाडि एउटा बढेको छ। एउटा फर्स्ट पोइन्ट कुरा त्यो। दोस्रो कुरो कहाँनिर हो भने समन्वयकारी भूमिका। समन्वयकारी भूमिका भनेको कस्तो त भन्दाखेरि चाहिँ हामी जनप्रतिनिधि रह्यौँ, मैले अघि नै भने दुईवटा पार्टीको जनप्रतिनिधिहरू छौँ हामी। हामी एक आपसमा अपनत्व हुने गरी, एक आपसको मानमर्दन हुने गरी र एक आपसमा विभेद नहुने गरी र चाहिँ मतलब शक्ति सन्तुलनलाई पनि ख्याल गर्दै जाँदै गर्दाखेरि काम गर्न गाह्रो हुँदैन र विचार पनि सँगसँगै आउनु पर्यो, वैचारिक एउटा भिजन।
मेयर साहब, जस्तो कर्मचारी र जनप्रतिनिधि बिचमा विभेद, प्रमुख र उपप्रमुख बिचमा, विशेष गरी तपाईँहरू जस्तो जुन फरक पार्टीबाट निर्वाचित हुनुभयो होइन, उपप्रमुखहरूले अधिकारभित्रका काम पनि गर्न नपाउने, प्रमुखले हस्तक्षेप गर्ने होइन, यी विभिन्न विषय बेला बेलामा सार्वजनिक हुन्छन्।
हजुर।
गुनासो गर्नुहुन्छ उपप्रमुखहरूले, प्रमुखले हस्तक्षेप गर्ने कि मेयर साहब?
अब यो कुरो एकदम तपाईँले भनेको कुरा हो, त्यो छ। मैले अघि नै भने नि, हामीले बुझ्न कहाँ जरुरत छ भने नेपालको संविधानले दिएको अधिकार र नेपाल सरकारले बनाएको ऐनभित्र रहेर हामी स्थानीय सरकार सञ्चालन गर्ने हो र हाम्रो स्थानीय सरकारको पनि आफ्नो सञ्चालन ऐन हुन्छ।
हो।
त्यति हुँदाहुँदै पनि स्पष्ट रूपले तोकिएको व्यवस्था छ। उपमेयरको अधिकार क्षेत्र कहाँ कहाँ हो, उपमेयरको अधिकार क्षेत्र कहाँ हो, वडा अध्यक्षजीको चाहिँ अधिकार क्षेत्र कहाँ हो भन्ने कुरो स्पष्ट तोकिया छ भने त्यो उहाँलाई राज्यले दिएको अधिकारभित्र त मेयरले पनि मान्नु पर्यो, उपमेयरले पनि मान्नु पर्यो, वडा अध्यक्षहरूले पनि मान्नु पर्यो। आफ्नो
भनेपछि निजगढ नगरपालिकामा अहिलेसम्म विभेद भएको छैन कर्मचारी बिचमा होइन,
अधिकारभित्रमा हाम्रो हनन हुने कुरो चाहिँ मतलब त्यस्तो हुँदैन। हामीसँग एकदम समन्वय भएर अधिकार प्रतिबद्ध भएर
प्रतिबद्ध भएर, नागरिकप्रति प्रतिबद्ध भएर सेवा प्रवाह गरिरहनु भएको छ।
नागरिकप्रति प्रतिबद्धता पनि र अधिकारप्रति कुनै हनन नगरिकन हनन एक अर्काको अधिकारलाई चाहिँ मतलब चाहिँ हामीले चाहिँ लिन आत्मसात गर्दै र चाहिँ जनतालाई दिने सेवा इमान्दारीपूर्वकले हामी दिइरहेको छौँ।
ठिक छ, तपाईँसँग फेरि आउँछु।
र हजुर,
दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद।
अब विशेष गरी तपाईँलाई मैले फेरि अब निर्वाचनको अन्तिम अन्तिम फेरि अर्को नयाँ निर्वाचन आउँदैछ, निर्वाचन ताका विगतमा तपाईँहरूले गरेका एजेन्डाहरू, घोषणापत्रहरू अनुसार काम गरे भन्नुभयो। अब निजगढ नगरपालिकामा संरचना विहीन अवस्थामा तपाईँ निर्वाचित भएर आउनुभयो, यति धेरै संरचना बनिसकेका छन्। सुरुवातीमा तपाईँहरूको प्राथमिकता चाहिँ के भयो मेयर साहब?
सुरुवाती हाम्रो भिजनै अनि मैले घोषणापत्र अनुसार नै र चाहिँ हाम्रा साथीहरू सबै साथीहरूको चाहिँ साझा समितिबाट 22 बुँदे हामीले चाहिँ एउटा सार्वजनिक घोषणापत्र चाहिँ मतलब जनप्रतिनिधिहरूकै तौरबाट पास गरेका थियौँ। त्यसैलाई केन्द्रबिन्दु बनाएर हामी अगाडि बढ्यौँ। जस्तो सुरुमा चाहिँ हामी त्यही आमा बुवाहरूको उसबाट जन्मेको बालबच्चा र त्यही आमा बुवा हजुरआमाहरूको लागि हामी सेवा एउटा दिउँ भनेर चाहिँ मैले अघि नै पनि भने, 80 वर्षभन्दा माथि र अशक्तहरूको लागि हामीले घर घरमै सुरुवात गऱ्यौँ। ती कामहरू अगाडि बढायौँ।
के सुरुवात गर्नुभयो घर घरमा?
जुन घर घरमै उहाँहरूलाई दिनुपर्ने सामाजिक सुरक्षा भत्ताहरू घरमै लाने र चाहिँ मतलब वार्षिक उहाँहरूलाई चाहिँ मतलब चाहिँ तातो पानी र चाहिँ न्यानो ऊहरू दिने कामहरू हामीले एउटा सुरुवात गऱ्यौँ, त्यो सुरु भयो।
हो,
त्यसपछि गएर निजगढ नगरपालिका हामीले के सोच्यौँ भन्दाखेरि जबसम्म आफ्नो घर बलियो हुँदैन तबसम्म बाह्यको मात्रै शक्ति अथवा बाह्यको मात्रै रिसोर्सले चाहिँ हामी चाहिँ मतलब चाहिँ अगाडि बढ्न सक्दैनौँ भन्ने उद्देश्यका साथ भने मतलब मैले के हो भने नेपाल सरकारले दिने, स्थानीय सरकारलाई दिने अनुदान र अनुदानले मात्रै भर पर्न थाल्यौँ भने हामी भोलि कुनै बेला पनि डुब्न सक्छौँ र हाम्रो आर्थिक स्थिति जर्जर हुनसक्छ भनेर हामीले आर्थिक रिसोर्सहरू पनि बलियो बनाउने उसमा लाग्यौँ। आर्थिक रिसोर्स अहिले मलाई लाग्छ नेपाल सरकारले दिएको आर्थिक रिसोर्स र निज नगरपालिकाले आफूले बनाएको आर्थिक रिसोर्स, आन्तरिक आर्थिक रिसोर्स उस्तै उस्तै हुन जान्छ। त्यहाँसम्म पुर्याउन हामी एउटा सफल भयौँ। आर्थिक रिसोर्स नभइकन केही गर्न पनि सकिँदैन।
आन्तरिक स्रोतमा तपाईँहरू सक्षम हुनुहुन्छ अहिले पनि।
अनि अहिले आन्तरिक स्रोतमा अझ यो अहिले कोरोनाले गर्दा, कोभिडले गर्दाखेरि हामीलाई अलिकति मतलब चाहिँ गाह्रो बनाएको छ। तैपनि हामीले सोचेको लक्ष्यमा हामी करिब करिब केही कमी भए पनि हामी चाहिँ लक्ष्य जुन राखेको छौँ त्यो पुग्नेसम्म हामी पुगिरहेको पनि छौँ। अब यसपालि चाहिँ अलिकति लक्ष्यमा कमी हुन्छ भन्ने कुरो एउटा चाहिँ मतलब गरेका छौँ, एउटा यो भयो। र अर्को कुरो कहाँनिर हो भन्दाखेरि सबैभन्दा ठुलो कुरो शिक्षा हो। शिक्षालाई हामीले पहिलो प्रायोरिटी दियौँ। जस्तो शिक्षामा मतलब चाहिँ अभिभावकहरूलाई कसरी आर्थिक रिसोर्समा चाहिँ मतलब चाहिँ कमी, उहाँहरूलाई लागतमा चाहे पुस्तकमा होस् होइन, पुस्तकमै मतलब चाहिँ हाम्रो नेपाल सरकारले पहिले विगत अहिले पनि छ जनक शिक्षा सामग्री किताब बुक्स जुन मतलब चाहिँ नेपाल सरकारबाट प्रकाशन हुन्छ त्यो किताबहरू, त्यो किताब चाहिँ कसरी हुँदो रहेछ भने स्कुलहरूमा सामुदायिक विद्यालयहरूमा दिने, तर मतलब चाहिँ टाउको गर्ने अनि पैसा चाहिँ यहाँबाट दिने, किताब किनेर चाहिँ प्रयोग गर्न लगाउने, तर पैसा चाहिँ नेपाल सरकारले दिने। तर किताब चाहिँ के गर्ने त भन्दा निजी निजी पब्लिकेसनका किताबहरू चाहिँ मतलब चाहिँ प्राइभेट पब्लिकेसन किताबहरू चाहिँ ल्याएर मतलब चाहिँ 2500देखि 4500सम्म मतलब चाहिँ लाग्ने र चाहिँ बुकहरू पनि मोटा मोटा हुने, मतलब भारी बच्चाहरूलाई, त्यो कुराहरूलाई निरूपण गर्न म लागेँ। र चाहिँ मतलब अहिले जनक शिक्षा सामग्री किताबहरू पढाउँछु। अलिकति पेपरहरूमा पातलो भए पनि
विगतको तुलनामा शिक्षामा गुणस्तरीय वृद्धि भएको छ, गुणस्तर किसिमको शिक्षा प्रदान गरिरहनु भएको छ।
एउटा आर्थिक रूपले एकछिन मेरो कुरो आर्थिक रूपले चाहिँ मतलब चाहिँ यो पाटो भयो भने आर्थिक रूप कम गराउनेमा पनि गयो र चाहिँ मतलब एकदम निम्नवर्गीयहरूलाई निःशुल्क त अब त्यसै पनि मतलब 10 क्लाससम्म छ, तर अतिरिक्त शुल्कहरू केही लिएर मतलब चाहिँ अब सामुदायिक विद्यालयहरू यहाँ सुन्नु न, इङ्ग्लिस
होइन, हामी छोटोमा यसरी बुझौँ, शिक्षामा विगत र वर्तमानलाई समीक्षा गर्ने भने धेरै परिवर्तन भएको छ।
धेरै तपाईँलाई म सटिकमा भन्नुपर्दा के भन्छु भन्दाखेरि चाहिँ विगतमा मतलब चाहिँ हाम्रो जुन निजी विद्यालयहरूमा विद्यार्थी भर्ना हुने जुन रेसियो थियो, जो पिकअप थियो, त्यो पिकअप अहिले त्यतापट्टि चाहिँ डाउन भएर पिकअप यतापट्टि सामुदायिक विद्यालयमा चाहिँ पिकअप मतलब धेरै बढेको छ र त्यो अनुसारले हामीले लगिरहेछौँ, चाहे प्राविधिक सेक्टरमा होस्।
हो हो, सामुदायिक विद्यालयमा विद्यार्थीको अभिभावकको आकर्षण एकदमै धेरै बढेको छ। मेयर साहब, अब स्थानीय सरकार भन्ने बित्तिकै नागरिकको सबैभन्दा नजिकको सरकार होइन, म आउँछु, नागरिकको सबैभन्दा नजिकको सरकार, नागरिकै घर दैलोमा रहेको सरकार, नागरिकको स्थानीय सरकारसँग आशा अपेक्षा चाहिँ के हुने रहेछ?
अनि म अलिकति कुरा राख्थेँ भने यस्तो सेवामूलकमा सरल होस् भन्ने कुराहरू, सेवा दिने कुराहरू जनसरकारका विषयहरूमा मतलब चाहिँ उहाँहरूलाई चाहिँ मतलब आउने नागरिकहरू आउन साथ उहाँहरूले तुरुन्त सेवा पाउन खुसी हुनुहुन्छ होइन।
हो,
र चाहिँ मतलब विकास निर्माणका कामहरू राम्रो होस्, उहाँहरूको पनि चाहना त्यही हो। अब सडकको कुराहरू भयो, शिक्षाका, सिँचाइका, किसानहरूले सिँचाइ जुन कृषि सम्बन्धी नै सोध्छन्, पशुपालकले पशु सम्बन्धी नै सोध्छन् होइन, व्यावसायिकले मतलब चाहिँ बाटोघाटो सडकहरू राम्रो भयो भने व्यवसाय गर्न सञ्चालन गर्न, यी सबै कुराहरू मतलब चाहिँ आउँछ, जोडिएका छन् एकअर्कामा। र विशेष गरी चाहिँ मतलब हामीले निजगढ नगरपालिकाले चाहिँ म आफूले बुझ्दै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण, अब धेरै टेलिभिजनहरूमा पनि सुन्छु, नेताहरूबाट पनि कुराहरू आउँछ, भौतिक पूर्वाधारहरूलाई धेरै प्राथमिकता दियो भन्ने कुरा, तर भौतिक पूर्वाधार अन्तर्गत सडक भनेको बहुत महत्त्वपूर्ण कुराहरू रहेछ। त्यसले सबैलाई समेट्दो रहेछ, त्यसले स्वास्थ्यलाई पनि समेट्छ, शिक्षालाई पनि समेट्छ, चाहिँ मतलब कृषिलाई पनि समेट्छ, व्यवसायिकलाई पनि समेट्छ र चाहिँ मतलब चाहिँ जनचेतना भनौँ, यो चेतनामूलक सूचना सञ्चारलाई पनि चाँडो छिटो आधार नै सडक भयो।
व्यवसायलाई पनि समस्या हो, समृद्धिको पहिलो आधार नै सडक भयो। हो,
अनि त्यसले गर्दाखेरि हामी चाहिँ त्यो बुझेर पनि सडकलाई चाहिँ धेरै प्रायोरिटी दिएको छौँ होइन, सडकलाई पनि दिएका छौँ। अब नदी नियन्त्रणहरू चुरेको फेदीमा रहेको त्यो पालिका हो, चुरेबाट चाहिँ बग्ने खोलाहरू मतलब चाहिँ आउने चाहिँ मतलब चाहिँ नदीहरूले धेरै प्रभाव पारेको छ निजगढलाई, त्यसलाई कन्ट्रोलाइज गर्ने कुराहरूमा पनि हामी त्यत्तिकै लागेका छौँ। अब मतलब चाहिँ किसानहरूको चाहिँ हितमा सबैभन्दा ठुलो कुरो सिँचाइ नै रहेछ। सिँचाइलाई चाहिँ राम्रो गर्न सक्यो भने ढुङ्गामा पनि माटो निस्किन्छ भने जस्तो त्यहाँ पनि फल्ने भएको हुनाले सिँचाइलाई प्रायोरिटी दिएका छौँ। अनि कृषिमा एउटा प्रविधि मैत्रीमा लानको लागि हामीले प्रायोरिटी दिएका छौँ। कृषिमा कृषि
त्यहाँको सबैभन्दा चाहिँ अब कृषिमा प्रशस्तै सम्भावना छ होइन, कृषिका लागि तपाईँहरूले महत्त्वपूर्ण कार्यक्रम के अगाडि सार्नु भएको छ?
त्यहाँ सबैभन्दा अहिले निजगढमा चाहिँ कृषि अन्तर्गतबाट केरा खेती हुन्छ, जुन व्यवसायहरू ब्लकमा त छँदैछ, हामीले जोनमा लानको लागि कृषि मन्त्रालयले निर्णय गर्ने तर्खरमा छ जोनमै जानको लागि पनि।
व्यावसायिक रूपमा केरा खेती
र चाहिँ मतलब चाहिँ उहाँहरूलाई हामीले बिमा जुन नेपाल सरकारले गरेको बिमामा जोखिम बिमाहरूमा 50% हामीले नगरपालिकाले गरेका छौँ। अनुदानका कार्यक्रमहरू मतलब चाहिँ लगेका छौँ। जस्तो कृषिमा धानमा 50% चाहिँ मतलब बिउहरू चाहिँ मतलब चाहिँ हामीले चाहिँ किसानहरूलाई पुर्याउने अभियान लगाएका छौँ। र विभिन्न कृषि क्षेत्रमा कुनै पनि दुर्घटना हुँदाखेरि अहिले तत्कालै मतलब प्राविधिक टोलीहरू गएर मतलब चाहिँ चेक जाँच गर्ने र चाहिँ त्यसलाई दयमूल्य गर्ने। अहिले आएर हामीले किसान क्रेडिटको अवधारणा, क्रेडिट कार्डको अवधारणा पनि लगिरहेका छौँ। जुन के रहेछ भने किसान भनेको एउटा चाहिँ विशेष गरी भन्नुपर्दाखेरि उहाँहरूसँग पैसा प्राय हुँदैन, उहाँहरू ऋण सापटै गरेर मतलब चाहिँ के खेती किसानमा चाहिँ लागेको हुनुहुन्छ, त्यो ब्याज किन परोस्।
हो।
किसान क्रेडिट कार्ड भयो भने उहाँले मल बिउ बिजनको लागि चाहिँ त्यो क्रेडिट कार्डबाट चाहिँ उपयोग गर्न सक्छ, कोहीसँग ऋण माग्न जानु परेन। त्यो आधार पनि हामी क्रिएट गर्दैछौँ। सिँचाइका अवधारणाहरू त्यत्तिकै ल्याएका छौँ, चाहे भूमिगत सिँचाइ होस् चाहे खोलाको रिसोर्सबाट हुने सिँचाइहरू होस्, त्यसलाई पनि अगाडि सारेको छौँ। र चाहिँ मतलब चाहिँ किसान
होइन, स्थानीय सरकारले कृषिका लागि बजेट छुट्याएको छ, अनुदान दिएको छ, एउटा चाहिँ कार्यक्रम सञ्चालन गरेपछि उद्यमी होस्, कृषक होस्, किसान होस्, जोसुकै होस्, तर उनीहरूको आकर्षण धेरै कम देखिन्छ अहिले। किनभने तपाईँहरूले अहिले केरा खेतीका लागि प्रशस्तै सम्भावना र हाम्रो प्राथमिकता पनि विषय यही हो कृषिका लागि भन्नुभयो। केराको लागि तपाईँको प्रशस्त बजार कहाँ?
अब यस्तो छ, त्यही हो होइन, त्यो कुरो एकदम सत्य कुरा हो।
बजार व्यवस्थापनका लागि स्थानीय सरकारले ध्यान दिएन।
बजार व्यवस्थापन भन्नाले स्थानीय सरकारले अब जुन कृषिमा दिँदै गर्दा केरा खेतीलाई त दियौँ, तर तपाईँले अहिले उठाउनु भएको कुराहरूमा चाहिँ बजार व्यवस्थापनलाई हामीले वास्तवमा हाम्रो कमी पनि छ।
हो,
तैपनि मतलब चाहिँ एउटा निजगढको केरा खेती भनेको केरा बजार चाहिँ हाम्रो विशेष गरी काठमाडौँ, पोखरा, बुटोल, भैरवातिर होइन, हेटौँडातिर मतलब चाहिँ नानघाटसम्म पनि मतलब चाहिँ जानेर चाहिँ किसान आफैले पनि मतलब चाहिँ एउटा सङ्गठित भएर
निजगढमा उत्पादन भएको केरा उपत्यकासम्म आइपुग्छ होइन, नेपालका विभिन्न सहरमा पुग्छ।
उपत्यका मात्रै होइन, विभिन्न सहरहरूमा पुग्छन् र अब कोही
अब मेयर साहब, अब हामी कृषिका लागि तपाईँहरूले दिएको जुन अनुदान छ, अनुदानबाट कृषकहरूले असाध्यै लाभ लिएका छन्।
हजुर
तपाईँहरूको कार्यकाल अन्तिम अन्तिम पनि भएको छ, अब छोटो छ, कतिको प्रभावकारी भए भनेर चाहिँ तपाईँको यसो मूल्याङ्कन गर्दाखेरि यी कार्यक्रमहरूले
हजुर हजुर सबै कार्यक्रममा हजुर। अब म एउटा भन्छु, यहाँ सुन्नुहोस्, जुन निजगढको जनताले हामीलाई म्यान्डेट दिएर त्यो ठाउँमा पुर्याइसकेपछि तपाईँहरूले बुझ्दा हुन्छ, चाहे कोरोनाकै उसमा होस्, हामीले खेलेका भूमिकाहरू निजगढ नगरपालिकाले खेलेका भूमिकाहरू प्रदेशमै म मान्छु उत्कृष्ट रूपले हामीले खेलेका छौँ। कस्तो कस्तो हस्पिटलहरू चाहिँ मतलब चाहिँ मर्छ भनेर पठाएको बिमारीलाई पनि हामीले बचाएर मतलब चाहिँ एउटा अस्पतालै सञ्चालन गरेर बचाएर पनि गरेका छौँ। जुन त्यो निम्नवर्गीय मान्छेको लागि भगवानै सर त्यहाँ चाहिँ मतलब हुनसक्छ, दुई चारजना त्यस्तो केस पनि घटे।
भनेपछि प्रभावकारी देखिन्छन् कार्यक्रम, सबै कार्यक्रम देखिन्छन्।
कार्यक्रम यहाँ सुन्नु, म पर्यटन क्षेत्रमा पनि हामीले जुन पहिलेको तुलनामा धेरै खुड्किलोहरू चाहिँ मतलब चाहिँ अगाडि बढाउने कामहरू गर्दै गएको छ।
समृद्धिको पहिलो आधार के हो मेयर साहब? किनभने निजगढ नगरपालिका भनेको राष्ट्रिय विषयमै चर्चा आएको विषय हो, गौरवका आयोजनाहरू सञ्चालन भएका विषय हुन्।
हजुर हजुर हजुर
जस्तो चाहिँ एउटा निजगढअन्तर्राष्ट्रिय बिमानस्थल बन्न सकेको छैन अझै पनि होइन, फास्ट्र्याक पनि जोडिने ठाउँ रहेको छ, असाध्यै सम्भावना बोकेको यो नगरपालिका, समृद्धिको आधार चाहिँ के हो यहाँ चाहिँ?
समृद्धिको हजुर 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 हजुर। अब यस्तो हो, समृद्धिको आधार भन्नाले पहिलो कुरो त हेर्नुहोस् चेतना, मैले बारम्बार भन्ने गरेको छु होइन, शिक्षा नै रहेछ।
हो,
शिक्षा भइसकेपछि चेतना हुन्छ। हेर्नुहोस्, चेतना भइसकेपछि हामीले जुनसुकै नियम कानुन पनि पालना हुन्छ र नगरपालिकाले लागू गरेका नियम भनौँ, केन्द्रीय सरकारले लागू गरेका नियम भनौँ, कानुन भनौँ, त्यो लागू हुन जाँदो रहेछ। नभएदेखि नियम कानुन बनायो लगायो तर त्यो पालना नभएपछि त्यसले अर्थ राख्दैन। त्यसले गर्दा शिक्षा र दोस्रो अर्थ नै हो। अर्थ नभइकन हामी हुँदैन। अर्थमा अब कस्तो त आन्तरिक रिसोर्सहरू बढाउने कुराहरू, व्यवसाय उद्योग कल कारखानाहरू भित्राउने कुराहरू, त्यो नभए
आन्तरिक स्रोत वृद्धि गर्नका लागि स्थानीय सरकार जुटेको छ।
छ
नेपाल सरकारका गौरवका आयोजनाहरूलाई सफल बनाउनका लागि स्थानीय सरकारको पहल कदमी त उचित किसिमको देखिएन नि मेयर साहब।
होइन। यस्तो
खोइ त अब तपाईँको फास्ट्र्याक रोकियो, निजगढअन्तर्राष्ट्रिय बिमानस्थल पनि समाचार मात्रै धेरै आउँछ होइन, पत्रिकामा निस्किन्छ, टेलिभिजनमा बज्छ, स्थानीय सरकारको भूमिका पहल कदमी देखिएन। तपाईँ भनिदिनुहोस् न, निजगढअन्तर्राष्ट्रिय बिमानस्थल किन रोकिएको? आज चाहिँ प्राइम टाइम्स टेलिभिजनबाट मार्फत भनिदिनुहोस् त।
अब यहाँ सुन्नुहोस्, हेर्नुहोस्, एक पक्षले अब अहिले आएर म अन्तर्राष्ट्रिय विमानस्थलमा गएँ, अन्तर्राष्ट्रिय दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट्याग भनेको चिज त्यो नङ र मासुको सम्बन्ध भएको योजनाहरू, दुइटै गौरवशाली योजनाहरू।
हो
जुन फास्ट्याग बनेकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको लागि चाहिँ सहज, काठमाडौँभित्र राजधानीभित्र न सहज होस्, एक घन्टाभित्रमा राजधानीभित्र सक्छ भन्ने माध्यमले बनाएको त्यो सडक हो।
हो हो,
अब दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल अब एक दुई वर्ष अगाडि नै शिलान्यास हुने र काम अगाडि बढाउने भनेर धेरै अन्तर्क्रियाहरू भए, धेरै मतलब चाहिँ हाम्रो आयोजना प्रमुखहरूसँग बहस पनि भयो, समस्याहरूको ठाउँमा अवलोकन पनि गऱ्यौँ, त्यहाँ समस्या भएको ठाउँहरूलाई निकास दिनको लागि हामीले सुझाव सल्लाहहरू पनि दियौँ। दिँदै गर्दाखेरि पनि अब यो के हो भने देशको यो केन्द्रीय सरकारको मातहतमा रहेको आयोजना हो, हामीले भन्ने र सुझाव दिने हो। हामीले मतलब चाहिँ सहयोग केही गर्नु पर्यो, सपोर्ट दिनु पर्यो भने हामीले दिने हो। नगरपालिकाको एउटा प्रमुखको हैसियतले नगरवासीको ले मतलब दिनुपर्ने सहयोग र हामीले त्यहाँ खेल्नुपर्ने भूमिकाहरू हामीले खेल्ने हो।
हामीसँग छोटो समय छ, सम्भावना के छ?
अब सम्भावना चाहिँ यस्तो बन्न त बनिहाल्छ, यही हो कि चाँडो बन्ने हो कि ढिलो बन्ने भन्ने मात्रै कुरा हो। रहेको कुरो के भने बहसको विषयमा गएको छ र अब मलाई लाग्छ फास्ट्यागको काम चाहिँ जुन द्रुत गतिमा सुरु चरणमा जुन भएको थियो अहिले अलिकति मतलब चाहिँ सुस्त गतिमा भइरहेछ।
सुस्त गतिमा भइरहेछ।
त्यो किन भइरहेछ त्यो प्रायः कुराहरू उहाँहरूलाई थाहा होला होइन। अब सेनाले नभए राम्रै गरेको हो सुरुमा, तर अहिले आएर चाहिँ अलिकति ढिला भएको छ। र अन्तर्राष्ट्रिय विमानस्थलको पनि मैले बुझ्दाखेरि चाहिँ अब तुरुन्तै मतलब चाहिँ यसको कार्य पनि प्रारम्भ हुन्छ भन्ने कुराहरू चाहिँ भएको छ। तर मेरो एउटा भनाइ चाहिँ नेपाल सरकारलाई के छ त भन्दाखेरि अब यो मन्त्रीमण्डल भनेको कुनै ठेगान हुँदैन। आज एउटा मन्त्री छ भने 6 महिनामा एउटा मन्त्री चेन्ज हुन्छ र उहाँ मन्त्रीजी जानुहुन्छ, गइसकेर उहाँले लाग्छ यो अन्तर्राष्ट्रिय विमानस्थल म चाँडै बनाउँछु भन्ने खालको सोचाइमा उहाँ जानुहुन्छ। गएर उहाँले केही भिजन पनि
मुलुकको अस्थिर सरकारका कारण गौरवका आयोजनाले पूर्णता पाउन सकेनन्, यही हो।
पूर्ण पाएको छैन। मैले भन्नुपर्दा म एउटा सर्टकटमा भन्छु, मैले बारम्बार अनेक इन्टरभ्यूहरूमा दिँदाखेरि पनि मैले भनेको छु कि के भने त्यहाँको समस्या जस्तो टङ्गिया बस्तीको समस्या छ, वनको समस्या आयो, अहिले वनको पनि चाहिँ मतलब वातावरण विज्ञहरूले चाहिँ मतलब मुद्दा हालेको कुराहरू पनि विवादमा उठाएको छ। त्यसलाई चिर्ने काम त स्थानीय सरकारहरूले गर्छ नि त। र चाहिँ मतलब चाहिँ सिँचाइको चाहिँ मतलब विवादमा आउन सक्छ। दुई तिनवटा समस्याहरू यी समस्या यो स्थानीय होइन गर्नु त सक्छौँ, तर यसको पनि एउटा प्रावधान चाहियो त।
यी सबै स्थानीय स्तरका समस्याको समाधान तपाईँहरू गर्न सक्नुहुन्छ मेयर साहब?
जस्तो यो तिनवटा यो समस्या जटिल समस्याहरू छ र हामी अहिले तत्काल मतलब 3-4 रनवेको चाहिँ मतलब चाहिँ एयरपोर्ट बनाउन खोजिरहेको छौँ भने त्यो अहिले तत्कालै 4 रनवेमा जानुपर्ने अवस्था छ कि छैन, 3 रनवेमा जानुपर्ने अवस्था छैन कि हामी 1 रनवेबाट स्टार्ट गरेर अहिले चाहिँ हाम्रो जुन ट्राफिक क्षमता छ त्यो क्षमतालाई मध्यनजर गर्दै हामीले चाहिँ जान सक्यौँ भन्दाखेरि यसपालि मतलब चाहिँ अथवा 1-2 वर्षमा 1 रनवे बन्ला अथवा चाहिँ त्यसपछि 2 रनवे अथवा 3 रनवे गर्दै गयो भने त्यसले चाहिँ एउटा चाहिँ मतलब सार्थकता पाउला। एकैचोटि पुरै चाहिँ मतलब चाहिँ फडानी गरेर चाहिँ मतलब चाहिँ जुन अहिले 8000 चान्चुनको चाहिँ मतलब निकाल्नु भएको छ यो हेक्टरको, त्यो चाहिँ मतलब सम्भावना अहिले कम देखिएको छ। र अर्को कुरो म के भन्छु भने त्यो पनि लिनको लागि चाहिँ त्यहाँको स्थानीय समन्वय र सहजीकरण भूमिका सहितको एउटा अथोरिटी दिने हो भने स्थानीय सरकारहरूलाई जस्तो त्यसमा
स्थानीय सरकारलाई यो विषयमा अधिकार दिएन, समन्वय गरेन, नभएको कारणले यो काम रोकिएको हो।
दिएर एउटा समिति यहाँ होइन त्यो हामीले न रोकेको होइन, त्यो अधिकार दिएर चाहिँ मतलब चाहिँ एउटा सहजीकरण गर्ने जिम्मा दियो भने चाँडो चाहिँ त्यसले के गराउँछ त भन्दा स्थानीय सरकारहरू अथवा स्थानीय त्यहाँ स्थानीय भने जिल्लासम्म सजिलो तरिकाले सहज हुन्छ।
सबैभन्दा छिटो काम सजिलो तरिकाले सकिन्छ।
उनीहरूको चाहिँ टङ्ग्या बस्तीको व्यवस्थापन गर्ने जुन 1476 घरधुरी छ त्यसलाई व्यवस्थापन गर्ने कहाँ त्यो ठाउँहरूको किटान गर्छ, उनीहरूलाई अधिकार दिनुहोस्, उनीहरूलाई कस्तो खालको व्यवस्थापन गर्नुपर्ने त्यसमा उनीहरूसँग छलफल गरेर एउटा निकास निकाल्ने वातावरणहरू हुन्छ, त्यो अधिकारहरू उनीहरूले पाउनु पर्यो। र कुनै पनि समस्या आउँछ भने त्यहाँको स्थानीय भन्नाले जिल्ला तहसम्म पर्यो, फेरि स्थानीय मतलब पालिका मात्रै कुरा होइन, जिल्ला तहका चाहिँ मतलब राजनीतिक पार्टीको एउटा राजनीतिक पार्टी लगायत स्थानीय सरकार प्रमुखहरू जुन वरिपरिका छन्, जितपुर सिमरा छ, कोल्हवी छ, निजगढ छ, हामी यो तिनवटा घेरिएका छौँ।
हो,
र स्थानीय पालिका प्रमुखहरूको पनि एउटा संयुक्त रूपको एउटा चाहिँ समन्वयकारी चाहिँ मतलब चाहिँ एउटा समिति भनौँ, सहजीकरण समिति भनौँ अथवा समन्वय समिति भनौँ, एउटा काम सकिन्छ र उनीहरूले समस्यालाई हल गरेर चाहिँ नेपाल सरकारलाई ल्याइदियो भने त्यो त सहज भएन र यहाँबाट गएर हल गर्नलाई गाह्रो हुन्छ।
समन्वय भयो भने समयमै काम सकिन्छ।
मेरो भनाइ यति हो। त्यसले गर्दा चाँडो गर्ने भने एउटा चाँडोभन्दा चाँडो एउटा सहजीकरण तथा समन्वय समिति होइन समन्वयकारी भूमिका को चाहिँ एउटा समिति बनाउनु पर्यो।
समन्वयकारी भूमिका निर्वाह गर्नु पर्यो सबैले आफ्नो आफ्नो ठाउँबाट।
समिति बनाएर उनीहरूलाई अथोरिटी दिनु पर्यो।
समितिविहीन रूपमा काम भइरहेछ अहिले।
समिति माथिबाट गएका यहाँबाट जानुहुन्छ होइन, योजना प्रमुखहरू अब आयोजना प्रमुखहरूले त आफ्नो भूमिकाहरू खेलिरहनु भएको छ, त्यो कुरा मैले अन्यथा कुरा गरेको होइन। तर चाँडो टुङ्ग्याउनुको लागि उहाँहरूले टुङ्ग्याउने र त्यो समितिले टुङ्ग्याउनु त फरक पर्छ त। सबैको साझा आज एउटा मन्त्री बनेको हुन्छ, एउटा विरोधी भएर निस्किन्छ एउटा पार्टी, मानौँ न एउटा दलले नमिल्ला
मैले अघि नै जोडेँ, अस्थिर सरकारका कारण अपेक्षा अनुसारको काम भएको छैन मुलुकमा।
भएको छैन।
यही विषयमा चाहिँ गौरवका कार्यक्रमहरूले पूर्णता पाउन सकेनन्।
यो चाँडोभन्दा चाँडो चाहिँ गर्नु पऱ्यो भन्ने मेरो माग। त्यसकारण मेरो भनाइ चाहिँ नेपाल सरकारलाई के छ त भन्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो यो काममा चाहिँ मतलब कामलाई चाहिँ सार्थकमा लैजानको लागि चाहिँ म पहल गर्नको लागि आग्रह गर्छु। फास्ट्र्याक होस् चाहे अन्तर्राष्ट्रिय, यसले फेरि के छ त भन्दा हाम्रो सबै कुराहरू गाँसिएको छ। हेर्नु, यसमा आर्थिक गाँसिएको छ, राजनीतिक गाँसिएको छ, सामाजिक गाँसिएको छ र सबै हजुर
होइन, मुलुकको समृद्धिका लागि टेवा पुर्याउँछ मेयर साहब। हामी कार्यक्रमको अन्त्यमा छौँ। समय दिनुभयो मेयर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, धन्यवाद तपाईँलाई नि।
हस्, thank you.
यो प्राइम टेलिभिजनले चाहिँ मेरा जुन निजगढ नगरपालिकाको चाहिँ सन्दर्भको कुराहरूदेखि लिएर राष्ट्रिय गौरवशाली आयोजनाको विषयमा केही कुरा राख्ने अवधारणा राख्ने समय दिनुभयो, त्यसको लागि मेरो तर्फबाट निजगढ नगरपालिकाको तर्फबाट धन्यवाद दिन्छु।
हस्, thank you. दर्शकवृन्द, आजको कार्यक्रममा निजगढ नगरपालिकाका प्रमुख सुरेश कुमार खनालसँग निजगढ नगरपालिकाको विकास र समृद्धिमा केन्द्रित रहेर बहस गरे। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।